हेर चमेली, भनेको मान, बिहे गर्ने उमेर भइसक्यो, बुढी भइसकिस् के?
कहाँ बुढी भए, भर्खर त 22 वर्ष पुगे।
उमेर पो 22, अनुहार हेर्दा त 30 कटे जस्तो देखिन्छ नि। लु यसो गर, मेरो छोरो सहरबाट आज गाउँ आउँदैछ, त्यहीसँग बिहे गर।
बिहे गर्न त हुन्थ्यो, तर तपाईँको छोराले सहरमा चाहिँ के काम गर्छ?
मेरो छोरो एकदम इज्जतदार मान्छे हो, अहिलेसम्म एउटा दाग लागेको रेकर्ड छैन।
काका, तपाईँको छोरोको एउटा समाचार आएछ नि फेसबुकमा।
हँ? अनि फेसबुकभरि भाइरल मेरो छोरोले कामै ठुल्ठुलो गर्छ त।
छ त काका।
अनि समाचार के रहेछ चमेलीलाई सुनाइदे त ल।
तपाईँको छोरो त दुईटा बच्चा भएको आइमाईसँग होटलमा भेट्यो अरे। उसो बुढा चाहिँ विदेशबाट आएर पत्रकार लोयर समातेछ।
कुन अनलाइनले लेखेछ बाबु?
यो बुढी बचाउ अनलाइन.कमले ल्याएर रहेछ काका।
हो रहेछ, खुब इज्जत रहेछ तपाईँको छोराको।
के बेइज्जती कुरा गरेर।
त्यो यहाँ आओस् मात्र, मैले जानेको छु त्यसलाई। ओहो बाबा, ए तँ आइस, यहाँ आइज त, यहाँ आइज मूर्ख त।
आइ आइ ल बा ढोक दिया। ए बा ढोक दिया भने।
के को ढोक दिया? ठोक दिया।
ए बा के भयो?
तेरो बाउ बाभन।
मेरै बाउ त भनिरहेको छु नि।
तेरो विभिन्न थरीको न्युज आइरहेछ, हेर त।
कति समाचार बा?
दुईटा बच्चा भएको आइमाईसँग तँलाई पत्रकारले भेटेको रहेछ त होटेलमा। को समाचार हेर त मूर्ख।
फोटो त मेरै हो कि, तर समाचार चाहिँ साँचो होइन के बा। ए बा, यो त अस्तिको घटना रहेछ, त्यो पनि काठमाडौँको।
हँ?
अस्तिको दिन म कहाँ थिएँ भन्नु त?
पोखरा।
अनि पोखरा फेवा तालामा बसेर तपाईँलाई मैले भिडियो कल गरेँ हो किन? पहाडी गोरीहरू पनि हेर्नु तपाईँले। अनि यो त फेक न्युज हो नि बा, यस्तो फेक न्युज पत्याएर हुन्छ? रियल न्युजहरू हेर्नु पर्यो क्या बा।
अब हेर्न त हुन्थ्यो नि, साँचो र भरपर्दो समाचार कहाँबाट सुन्ने?
कसरी हुने बा? मोबाइलको प्ले स्टोरमा गएर ताजा खबर भन्ने एप डाउनलोड गर्ने, जहाँ चाहिँ भरपर्दो अनि आधिकारिक न्युजहरू हेर्न र सुन्न पाइन्छ। ल आजै भरपर्दो न्युजको लागि ताजा खबर डाउनलोड गर्नु होला। ल कुरा बुझ्नु भयो नि तपाईँहरूले? ल हिँड्नु त, चमेली फकाउनु जानु पर्यो, रिसाएर गयो भने होइन?
ओइ, त्यो समाचारमा आएको केटी चिन्छस्?
किन?
केटी चाहिँ च्वाक रहेछ कि, फोन नम्बर छ भने ले न, एककल घुमाउनु पर्यो।
ए बाले खालु खाना गाड्न नपर्छ, हिँड्नु यार।